हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मकैको भात अनि लट्टीको साग, मुसुरीको दाल, तामाको झोल, अनि यहाँ छ कटहरको तरकारी, यहाँ जिरे खोर्सानी, सिद्री गाईको मही, साथमा पानी भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, परेन पानी काम दिने गरिकन म एउटा किसान, पानी नपरेपछि मेरो आत्मा खुसी छैन। तर पनि केही केही रोपिएको छ, तर अब पानी नहालेपछि नलगाएपछि झार टन्नै धानबारीमा कठिन। अनि आज भर्खरै हाम्रो नगरको मेयर साहबले कालुमान लामाज्यूले अब के गर्दा हुन्छ दाइ, बाँझो रहेको जमिनहरू बाँझै त राख्नु भएन, अब के गरौँ भनेर फोन गर्नुभएको थियो। अब साँच्चै बाँझो जमिनहरूलाई चाहिँ कतै दाल छर्ने, कतै कोदो छर्ने, कतै मकै छर्ने, पानी कटाउन सम्भव हुने ठाउँहरूमा र पानी कट्ने तरिकाले बाली नाली अब लगाउनुपर्छ, किनभने पछि बर्सात होला जस्तो लाग्छ मलाई। अझै आश छ, अझै आश छ। साथीहरू, सकारात्मक कुरा, सकारात्मक पाटो। अनि मैले आफ्नो सुझाव पनि पेस गरेँ। यो अवस्थामा किसान साथी भाइहरूको के छ हालचाल, नगर सरकारले के गर्दा अब चाहिँ यस्ता ठाउँहरूमा, यस्ता क्षेत्रहरूमा के गर्दाखेरि राहत मिल्छ अनि केही उत्पादन गर्न सकिन्छ, जमिनलाई बाँझो राख्नबाट बालीनाली उन्मुख गराउन सकिन्छ भनेर सोध्नु भएको थियो। अनि यिनै कुराहरूको गफगाफ भयो फोन मार्फत। अनि मैले आफ्नो सुझाव चाहिँ सर र आफ्नो नगरभरिका क्षेत्रहरूमा आफै भेटेर कुराकानी गर्नुहोस्, व्यक्तिगत रूपमा तपाईँलाई, पार्टीगत रूपमा पार्टीलाई, नगरको सरकारले सोधनी गर्दाखेरि सबैको आत्मा खुसी हुन्छ, दुखैमा भए पनि भन्ने कुराकानी भएको छ।
पोखुलाई पानी देऊ अरे निर्मला।
हेरौँ अब उहाँ घुम्नुहुन्छ घुम्नुहुन्न, उहाँको कुरा हो त्यो। भन्दै हामी करिब करिब आराम कुशलै छौँ। तपाईँहरूलाई के कसो छ, आराम कुशल हुनुहुन्छ कि हुनुहुन्न, स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ। साथीहरू, हामी सुख दुःख चल्दैछ। पोहोरसम्म मकै निकै किनेर खानु पर्थ्यो, यसपालि चाहिँ जोगाएर सिटोपिटो खानको निम्ति चाहिँ हुनेछ र आउने दिनमा फेरि चाहिँ मकै छिटै लगाउने चाहिँ योजनाले भदै धान लगाएको छु अलिकति। ल है त, लट्टे साग र पिठे भात।
तामाको झोल र पिठे भात। झारू खेलेको कि त नङ जम्मै च्यातिएछ, नङ कोटेको।
लटेको साग खानु नि, लटेको साग।
साथीहरू, एउटा सगल्ती गाडी गुड्नलाई अर्थात् एउटा साइकल कुद्नलाई साइकलमा भएका पाटपूर्जाहरू जसरी सक्रिय हुन्छ र एउटा साइकल कुद्छ, कुदाउन सकिन्छ, त्यसरी नै हाम्रो घर परिवार पनि त्यसरी नै साइकल जस्तै कुद्न र कुदाउन सकियो भने समृद्धि पक्कै पक्कै हुन्छ। मलाई त्यस्तो लाग्छ र मेरो अनुभव पनि। त्यस्तै देश पनि त्यसरी नै चल्यो भनेदेखि समृद्धि उन्मुख नहुने कुरै हुँदैन।
समृद्ध नेपाल सुखी नेपाली भनेर भनेपछि हो त नि, भएकै छ भन्नु हुनुपर्छ।
सत्तामा रहनु उनीहरूले अति संयमित भएर कार्य सम्पादन गर्नुतिर लाग्नुपर्छ। अरूले सोधेका प्रश्नका उत्तरहरू जो जो सरकारमा बसिन्छ कुराले होइन, कामले उत्तर दिने हो, दिनुपर्छ।
खै मलाई बदल एकैछिनमा डल्ला पर्न आउँछ कमिला।
हजुर
ओ बाबा, ओ बा, भाग्यमानी।
भाग्यमानी हुनु। बेबेला चाहिँ गरिसकेको कहिले फेरि गर्दा पनि हुन्छ त, तेरो दर्शन सकिँदैन।
ल साथीहरू,
दाल पिउनु कि भयो,
खानेपिने खाइयो,
खाइयो खाइयो अमिलो पनि
आँपको सिजन सकियो। अब थोरथार कटहर रहेको छ। कटहरले पनि यो हप्ता जति चाहिँ धान्छ कि। पहिले पहिले हामी कटहर पनि पाकेपछि फुटाएर खाइहाल्थ्यौँ।
जाफ्ने त
अहिले चाहिँ हामीले
छ अरे पर
2-4 दिनदेखि फ्रिजमा राखेर अलिक अलिक चिसो चिसो बनाएर खान थालेका छौँ र मिठो हुँदो रहेछ त्यसरी राखेर कटहर।
चार लिएर आइज, चिसो भएपछि।
जस्तोसुकै नमिठो खाले कटहर पनि कोप झिकेर अनि फ्रिजमा राखेर धेरै चाहिँ खान मिल्दैन, 4-5 कोपसम्म खान मिल्छ। त्यसले अलि हानि पनि गर्दैन। त्यहाँभन्दा धेरै खाइयो भने चाहिँ चिसोले हानि गर्छ। त्यो मैले अनुभव गरेको छु साथीहरू। हामी जस्तो सुगर पीडित के के पीडितहरूले थोरै थोरै खाँदा फरक पर्दैन रहेछ। ल साथीहरू, खानापिना पुरै खाइसकियो। यस्तै छ जेनतेन जिन्दगी चल्दैछ।
अब थोरथार धान रोप्नु छ, मकै पाकेको छैन तर सुगाले खाइसक्न लाग्यो। सबै गाउँलेहरूले भनेको भने गर्नुहुन्छ। अब के गरौँ, काँचो भाँचेर पनि काम छैन, तर अब एक दुई दिन पछाडि चाहिँ काँचो भए पनि जति जेसुकै भए पनि भाँच्नुपर्छ होला भन्ने विचारमा छु। अनि कोही ढोड माग्नको निम्ति, कोही घाँस काट्नको निम्ति पनि सुगाको नाम लिएपछि त भाँचिन्छ, अनि एक छाक दुई छाक भए पनि ढोड काटेर ल्याउन पाइन्छ भनेर पनि गाउँलेहरूले भनिरहनु भएको छ। हाम्रो चाहिँ अलिक टाढो पर्छ। अनि हाम्रो चलन चाहिँ मकै भाँचेपछि ढोड
पटाटा बनाउने
पटट्ट पार्ने चाहिँ नि हाम्रो चाहिँ बिरौटो खेतहरू छ। झारपात घाँसपातहरूको पनि चाहिँ नि अति आवश्यक त्यो माटोमा घाँसपातहरू चाहिँ नि त्यहाँ नलगाइकन माटो अलि राम्रो बन्दो रहेनछ, फुक्दो रहेनछ, यस्तो छ। ल आजको हाम्रो खानपिन यस्तै रह्यो। तपाईँहरूले हामीलाई सुरुदेखि हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई मुरीमुरी धन्यवाद। अनि स्वास्थ्यको बडो ख्याल गर्नुहोला। स्वास्थ्य रहनुभयो भनेदेखि आफ्नो सम्पत्ति, राष्ट्रको सम्पत्ति जोगिन्छ। नभएदेखि औषधि के के को नाममा हाम्रो पैसा जम्मै फेरि अनाहकमा जान्छ। त्यसैले खानपानमा अति ध्यान दिनु पर्दो रहेछ साथीहरू। मैले धेरै यस्तो मापसे गर्ने साथीहरूलाई को नजिकमा रहेर हेरेको छु, सुनेको छु। उहाँ के भन्नुहुन्छ, हैत तेरिका मासु र रक्सी खानुपर्छ, मासु रक्सीले पचाउँछ अनि ज्यानमा चाहिँ नि तागत लाग्छ भन्नुहुन्थ्यो। हो रहेछ, उमेर रहन्जेल चाहिँ त्यो तागत लाग्दो रहेछ। उमेर खस्किँदै गएपछि र आफ्नो ज्यानको पाटपूर्जा खिँदै गएपछि अनि चाहिँ छिट्टो, सबैभन्दा छिट्टो मासु र रक्सी खानेको परलोक भएको मैले धेरै देखेको छु साथीहरू। धेरै आफन्तहरू मैले गुमाएको छु भन्दा भन्दै भन्दा भन्दै नमानेर। त्यसैले सतर्क रहौँ, खानपानबाट जोगिनुपर्छ। यही भात पनि हामीले धेरै खान हुँदैन रहेछ। मैले धेरै, तपाईँहरूले ठुलो रास ठुलो थाल भन्नुहुन्थ्यो, मैले रास घटाइसकेको छु साथीहरू। अझै पनि घटाउने प्रयत्नमा छु म। सागसब्जी, दही मही, दालहरू पिएर पनि मैले आफ्नो अन्नलाई घटाउँदैछु, घटाउने प्रयासमा छु भन्दै आजको खानपिनको बसाइको बिट मार्नको निम्ति श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु।
हस् हस्, धन्यवाद। आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरूसँग स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
ल साथीहरू, यस्तै छ है काजुको बिरुवा, यसरी पोली ब्यागमा लगाइयो। काजुको बिरुवा, एभोकाडो बाह्रमासे, अनि तपाईँको चाहिँ नि लिची, सिडलेस लिची बाह्रमासे, अनि यता चाहिँ आँपको र लिची छ। ल मेरो यसपालिको बिरुवाहरू यसरी कलेक्सन गरेर स्टक गरेको छु। ड्रागन फ्रुट पनि पाकेको छ, यहाँ फुल्दैछ। अब यो ड्रागन फ्रुट चाहिँ यसरी यो यस्तो भएपछि अलि फल्दो रहेनछ। यो चाहिँ काम नलाग्ने भएछ, काम नलाग्ने नाथेलाई किन बास राखिरहनु। ले ए यस्तो छ। ल बगरकोटको मौसम र हालखबर यस्तै छ साथीहरू। अब धरानतिर जान छ। ल।